संविधान संशोधन नगरी निर्वाचन गर्न नसकिने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकता हासिल गरी चुनावमा जाने प्रतिबद्धता। निर्वाचन सम्बन्धी कानून बनाएर सरकारले मिति घोषणा गरी स्थानीय तहको निर्वाचन गर्न सक्षम रहेको प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। सेवा सुविधाको माग गर्दै पुनर्निर्माणमा खटेका प्राविधिकले आन्दोलन गर्नु उचित नभएको पुनर्निर्माण प्राधिकरणको भनाई। जिल्लामा पूर्ववत खटिन निर्देशन। जर्मनीको बर्लिनमा भएको घटनामा संलग्न भएको आशंकामा एक ट्युनिसियन नागरिकमाथि अनुसन्धान सुरु। र सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलको सेमी फाइनल समीकरण पूरा। पुलिस र मध्यमाञ्चल तथा आर्मी र एफएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने बताउनु भएको छ। माओवादी केन्द्रको 7 नम्बर प्रदेश स्तरीय भेलालाई धनगढीमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक रहेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सरकार राष्ट्रिय एकता हासिल गरी निर्वाचनमा जाने वातावरण बनाउन लागिरहेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले राष्ट्रिय एकता र परिवर्तनका एजेन्डा संस्थागत गर्न पनि माओवादी शक्ति एक हुनुपर्ने बताउनु भएको छ। माओवादी शक्तिलाई एकताबद्ध बनाउन आफूले पहल गरिरहेको दाहालको भनाइ छ। कार्यक्रममा माओवादी केन्द्रका नेताद्वय नारायण काजु श्रेष्ठ र रामबहादुर थापाले संगठन व्यवस्थित बनाएर स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनसँग सम्बन्धित कानून बने निर्वाचन आयोग जुनसुकै तहको निर्वाचन गर्न सक्षम रहेको बताउनु भएको छ। हेटौडा स्थित निर्वाचन कार्यालयको भवन उद्घाटन गर्दै प्रमुख आयुक्त यादवले निर्वाचनको आधार सरकारले बनाउनु पर्ने बताउनुभयो। निर्वाचनसँग सम्बन्धित कानून बनेर सरकारले मिति घोषणा गरे आयोग निर्वाचन गराउन तयार रहेको यादवको भनाइ थियो। आयोगले एक वर्ष अघि नै निर्वाचन कानून पारित गर्नका लागि सरकारलाई बुझाएको भए पनि अहिलेसम्म सो कानून अघि बढ्न नसकेको भन्दै आयोगले चुनावको मिति घोषणा गर्ने लगायतको अधिकार पाउनुपर्ने उहाँको भनाइ थियो। यसैबीच जिल्ला निर्वाचन कार्यालय मकवानपुरले आजदेखि आफ्नै भवनबाट सेवा सुरु गरेको छ। 2054 सालमा मकवानपुरमा स्थापना भएको जिल्ला निर्वाचन कार्यालयले 19 वर्षपछि आफ्नै भवनबाट सेवा सुरु गरेको हो। 2069 असार 26 गते निर्माण सम्झौता भएको भवनको निर्माण कार्य 2072 चैत मसान्तमा सकिएको जिल्ला निर्वाचन कार्यालय मकवानपुरका प्रमुख गोविन्द पौडेलले बताउनुभयो।
पुनर्निर्माणमा खटिएका प्राविधिकले विभिन्न सेवा सुविधाको माग गर्दै आन्दोलन गर्नु उचित नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्प अति प्रभावित 11 जिल्लाका केही प्राविधिकले सामूहिक राजीनामा दिएको विषयमा आफ्नो ध्यानाकर्षण भएको जनाउँदै प्राधिकरणले आश्चर्य प्रकट गरेको छ। प्राधिकरणले आज विज्ञप्ति जारी गर्दै पुनर्निर्माणको कार्यलाई अघि बढाउन जिम्मेवारीपूर्वक आफ्नो कार्यक्षेत्रमा फर्किएर जिल्ला स्तरीय सहरी विकास मन्त्रालय अन्तर्गतको जिल्ला आयोजना कार्यान्वयन इकाइसँग समन्वय गरी तोकिएको जिम्मेवारी अनुरूप काम गर्न सबै इन्जिनियरलाई निर्देशन दिएको छ। त्यस्तै भूकम्प पीडितले पहिलो किस्ता रकम प्राप्त गरी निजी घर पुनर्निर्माण गर्ने क्रम तीव्र गतिमा अघि बढिरहेको र सुविधा सम्बन्धी निर्णय कार्यान्वयन प्रक्रियामा गइसकेको स्थितिमा सुविधाको माग राखी प्राविधिकले आन्दोलन गर्नु कुनै पनि कोणबाट जायज नहुने प्राधिकरणले स्पष्ट पारेको छ। सरकारले सेवा सुविधा दिने गरी प्रक्रिया अघि बढिसकेको भन्दै पुनर्निर्माणमा अवरोध सिर्जना गरी कारवाही गरिने प्राधिकरणले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, पुनर्निर्माण कार्यमा खटिएका जनशक्तिलाई नतिजा प्रति उत्साही बनाउन निजहरूको कार्य सम्पादन नतिजा समेतका आधारमा बढीमा 75% सम्मको कार्य सम्पादन प्रोत्साहन भत्ता उपलब्ध गराउने र सो सम्बन्धी मापदण्ड प्राधिकरणले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एवं अर्थ मन्त्रालयसँगको समन्वयमा निर्धारण गर्ने व्यवस्था मिलाउने निर्णय भइसकेको छ। सेवा सुविधा दिने गरी सबै प्रक्रिया अघि बढिसकेको अवस्थामा भूकम्पबाट मर्माहित भएका पीडित जनताको संवेदनामाथि खेल्दै पुनर्निर्माणमा अवरोध सिर्जना नगर्न प्राधिकरणले प्राविधिकहरूलाई सचेत गराएको छ।
नेपाली कंग्रेसले पहिलो पटक पार्टीका जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय सम्मेलन गर्ने भएको छ। पार्टी सञ्चालनका लागि लेबीको व्यवस्थालाई थप व्यवस्थित बनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने गरेका आर्थिक व्यवस्थापनबारे छलफल गर्नका लागि पुस 8 गतेबाट सम्मेलन गर्न लागि संयोजक गोविन्द पुडासैनीले जानकारी दिनुभयो। कोष निर्माणका लागि दल र भ्रातृ संगठनले सञ्चालन गरेको चन्दा अभियान, चन्दादातालाई दिइएको अनुचित दबाव, त्यसको दुरुपयोग र अपारदर्शिताका कारण पार्टी बदनाम हुने गरेकाले त्यसको निराकरणको उपाय खोज्न सम्मेलन आयोजना गरिएको पुडासैनीले बताउनुभयो। कंग्रेसले लाभदायी पदमा बसेका व्यक्तिसँग उठाउने लेवी र जिल्लाबाट लेवी प्राप्त गर्नमा उत्पन्न भएको समस्या बारेमा पनि सम्मेलनमा छलफल हुनेछ। आसन्न स्थानीय प्रदेश र केन्द्रीय निर्वाचनमा पार्टीलाई आर्थिक रूपले बलियो बनाउन व्यवस्थित र पारदर्शी कोष निर्माणका लागि सम्मेलन सहयोगी हुने विश्वास कंग्रेसले लिएको छ। राजधानीको राष्ट्रिय सभागृहमा 2 दिनसम्म चल्ने सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्नेछ।
सर्वोच्च अदालतले स्थानीय निकायको निर्वाचन समयमा सम्पन्न गराउन माग गर्दै दायर भएको मुद्दामा संवैधानिक जटिलता उत्पन्न भएकाले एमिकस क्युरी मार्फत अदालतमा उपस्थित हुन आदेश दिएको छ। न्यायाधीश द्वय चोलेन्द्र शमशेर जबरा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले संविधानको धारा 303 बमोजिम स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने विषयमा संवैधानिक प्रश्न समावेश भएकाले नेपाल बार र सर्वोच्च बारबाट 3-3 जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरी का रूपमा उपस्थित हुन आदेश दिएको हो। एमिकस क्युरीलाई अदालतको सहयोगीका रूपमा लिने गरिन्छ। अदालतले सो मुद्दाको आउँदो पुस 13 गते अन्तिम सुनवाईका लागि पेशी तोक्न समेत आदेश दिएको छ। संवैधानिक जटिल प्रश्न उठेको विषयमा एमिकस क्युरी मार्फत हेर्न आदेश दिने गरिन्छ। यसअघि संविधान सभाको 3 पटकसम्म म्याद थपेको विषयमा समेत एमिकस क्युरी उपस्थित गराउन सर्वोच्चले आदेश दिएको थियो। सो रिट अधिवक्ता चन्द्रकान्त गेवाली सहित 6 जनाले मुद्दा दायर गरेका थिए। सर्वोच्चले स्थानीय निकायको निर्वाचनको मिति घोषणा समयमा नगरिएको बारे यसअघि सरकारका नाममा कारण देखाउ आदेश दिएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, व्यवस्थापिका संसद, नेकपा एमाले, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय, कानून मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेसका केन्द्रीय सदस्य द्वय विमलेन्द्र निधि र बालकृष्ण खाँडले संविधान संशोधन विधेयकको विरोधमा प्रदर्शन नगर्न गुल्मीका कार्यकर्तालाई आग्रह गरेका छन्। गुल्मीका लमघास नजिकै भएको एक कार्यक्रममा उनीहरूले प्रदेश सीमाङ्कन विरुद्ध आन्दोलन नगर्न आग्रह गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका निधिले प्रदेश सीमाङ्कन हेरफेर गर्ने निर्णय पार्टीको निर्णय भएकाले त्यसलाई पास गराउने गरी सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले पार्टीको निर्णय विरुद्ध भन्दा पनि जिल्लाको आन्दोलन अन्त्य गर्नतिर लाग्न सुझाव दिनुभएको हो। यस्तै रक्षा मन्त्री खाँडले पनि गुल्मीका नेता कार्यकर्तालाई पार्टी निर्णय अनुसार अघि बढ्न आग्रह गर्नुभयो।
गोली प्रहारबाट सोमबार बुटोलमा हत्या गरिएका युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको आज चितवनको देवघाटमा अन्त्येष्टि गरिँदैछ। तिवारीलाई शहीद घोषणाका लागि स्थानीय प्रशासनले सिफारिस गर्ने प्रतिबद्धता जनाएपछि आफन्त र एमाले कार्यकर्ता उनको अन्त्येष्टि गर्न राजी भएका हुन्। यसअघि तिवारीलाई शहीद घोषणा नगरेसम्म शव नबुझ्ने उनीहरूले बताएका थिए। प्रशासनको आश्वासन पाए लगत्तै बुटोलमा तिवारीको शव यात्रा निकालिएको थियो। तिवारीलाई शहीद घोषणा गर्नुपर्ने घटनाको निष्पक्ष छानबिन र हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न माग गर्दै शव यात्रामा सहभागीले नारा लगाएका थिए।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुन्जेल मुलुकले राजनैतिक स्थिरता नपाउने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले कुनै पनि मुलुकको समृद्धि शासकीय प्रणालीमै निर्भर रहने धारणा राख्नुभयो। सरकारले संविधान संशोधनको प्रस्तावमा प्रतिपक्षी एमालेको राय लिन नसक्दा समस्या बल्झिएको उहाँको भनाइ थियो। एक अर्को प्रश्नमा नेता भट्टराईले हरेक परिवर्तनलाई लिएर विदेशीको भूमिकासँग जोड्ने प्रचलन पुरानै भएको बताउनुभयो। देशभित्रका पश्चगामी शक्तिले हरेक अग्रगामी परिवर्तनलाई स्वीकार्न नसक्ने भन्दै उहाँले त्यसलाई विदेशीको भूमिकासँग जोडेर प्रचार गर्ने गरेको दावी गर्नुभयो।
सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन आउँदो पुस 8 गतेदेखि राजधानीमा सुरु हुने भएको छ। सम्मेलनको नारा प्रभावकारी अभियोजन, सुदृढ प्रतिरक्षा, व्यावसायिक सरकारी वकिल हाम्रो प्रतिबद्धता तय गरिएको छ। सरकारी वकिलहरूको व्यावसायिक हक, हित र सरोकारका विषय तथा संविधानले प्रत्याभूत गरेको मानवाधिकारको संरक्षणको सवालमा साझा धारणा तयार गर्न सम्मेलन आयोजना गर्न लागि महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी महान्यायाधिवक्ता रमण श्रेष्ठले सम्मेलनमा सरकारी वकिलको वृद्धि विकास लगायत पारदर्शितामा जोड दिइने बताउनुभयो। सम्मेलनमा प्रहरी र सरकारी वकिल बीचको दूरी घटाउन समेत 14 अञ्चलका उच्च पदस्थ प्रहरी अधिकारीसँग छलफल गरिने जनाइएको छ। सरकारी वकिल र प्रहरीबीच सामूहिक दृष्टिकोण बनाएर सांगठनिक अपराध न्यूनीकरण गर्ने विषयमा समेत सम्मेलनमा छलफल गरिने श्रेष्ठको भनाइ छ। यस्तै सत्यनिरूपण तथा मेलमिलाप आयोगले अनुसन्धानको जिम्मा सरकारी वकिललाई दिएकाले सो सम्बन्धी ऐन संशोधनको तयारी पनि भएको उहाँले बताउनुभयो। आम माफी नहुने, हदम्याद नलाग्ने लगायतका विषय संशोधनको विषय रहेको उहाँको भनाइ छ। सम्मेलनमा विभिन्न 30वटा भन्दा बढी कार्यपत्रहरू प्रस्तुत हुने बताइएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक निकायका विशिष्ट व्यक्तित्व लगायत देशभरका सरकारी वकिल उपस्थित हुने महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ।
रसुवामा प्रहरीले नेपाल र चीनबीच सिमाना पर्ने मेतेरी पुल नजिकबाट 5 केजी सुनसहित एकजनालाई पक्राउ गरेको छ। रसुवागढी नाकाबाट अवैध रूपमा नेपाल ल्याइँदै गरेको सुनसहित रसुवा गतलाङ 2 का 28 वर्षीय वीरेन लामालाई प्रहरीले पक्राउ गरेको हो। बा 68 प 7454 नम्बरको पल्सर मोटरसाइकलमा लुकाइराखिएको अवस्थामा सुनसहित लामालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
आदिवासी जनजाति महासंघको नेतृत्वमा कंग्रेस, माओवादी केन्द्र र संघीय समाजवादी फोरमको गठबन्धन विजयी भएको छ। चितवनमा सम्पन्न नेपाल आदिवासी जनजाति महासंघको नवौं महाधिवेशनमा नयाँ नेतृत्वका लागि एमालेलाई पछि पार्दै गठबन्धनको प्यानल नै विजयी भएको हो। महाधिवेशनलाई जगत बराम अध्यक्षमा निर्वाचित हुनुभएको छ। एमालेका तर्फबाट उम्मेद्वार बनेका सूर्य भुजेललाई पछि पार्दै बराम निर्वाचित हुनुभएको हो। भुजेलले 23 र बरामले 31 मत प्राप्त गर्नुभएको थियो। नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएकाहरू सबै पदमा पराजित भएका छन्। महासचिवमा संघीय गठबन्धनका नित्यानन्द ताजपुरिया र कोषाध्यक्षमा माओवादी केन्द्र निकट मुकुन्द बहादुर पहरी विजयी हुनुभएको छ। महासंघका 9वटा उपाध्यक्षमा किरण सुनुवार, गणेशलाल थकाली, कृष्ण कुमारी शेरचन लगायत छन् भने सचिवमा आङ पासाङ शेर्पा, गोपाल माझी, लाक्पा हिस्से शेर्पा लगायत 10 जना चुनिएका छन्। अध्यक्षसहित महासंघको 21 सदस्यीय सचिवालयमा उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र सचिव पदमा प्यानलकै प्रतिनिधि चुनिएका हुन्। सचिवालय सदस्य बाहेक आदिवासी जनजातिको सूचीमा रहेका विभिन्न जातीय संघ संस्थाको प्रतिनिधित्व गर्ने 112 जना समेत महासंघको सदस्य चुनिएका छन्।
कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले तेस्रो एकीकृत बस्ती निर्माण गर्ने घोषणा गरेका छन्। युट्युबमा एक भिडियो मार्फत धुर्मुस सुन्तलीले बर्दिवास 2 महोत्तरीमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्ने घोषणा गरेका हुन्। यसअघि काभ्रेको पहरी बस्ती तथा सिन्धुपाल्चोक गिरानचौरमा भूकम्प पीडितका लागि एकीकृत बस्ती निर्माण गरेका उनीहरूले तराईको पिछडिएको जातिमा पर्ने सो मुसहर बस्तीमा 50 परिवारका लागि घर निर्माण गर्न लागेका हुन्। उनीहरूले मानवता र सद्भावका लागि सहकार्य गरेर अघि बढ्न सहयोगी संस्थाहरूलाई समेत आह्वान गरेका छन्। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया संरक्षण कार्यक्रम मध्यवर्ती क्षेत्रमा संरक्षण विकास, आय आर्जन र पर्यटन सम्बन्धी कार्यक्रम सार्वजनिक नगरेको भन्दै राष्ट्रिय प्रकृति संरक्षण कोष ठाकुरद्वारामा तालाबन्दी गरिएको छ। 10 दिनसम्म तालाबन्दी गरेको कारण कोषको कामकाज प्रभावित भएको छ। चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान सञ्जालले ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय प्रकृति संरक्षण कोष आयोजनामा तालाबन्दी गरेका हुन्। तालाबन्दीका कारण बाघ गणनामा असर परेको छ। क्यामेरा ट्र्यापिङ लगायत आर्थिक सहयोग उपलब्ध गराउँदै आएको कोषमा तालाबन्दीले प्रभावित बनेको बर्दिया निकुञ्जले जनाएको छ। स्थानीय प्रशासनले नेपाल खाद्य संस्थान अन्तर्गत आधुनिक धान चामल कारखाना राजापुरलाई व्यवसायीसँग धान खरिद नगर्न निर्देशन दिएको छ। एक महिना अघि खाद्यले तोकेको धानको समर्थन मूल्य सस्तो भएको भन्दै किसानले व्यवसायीलाई बेच्दै आएका छन्। खाद्य संस्थानले व्यवसायीसँग धान खरिद गर्ने तयारीमा लागेको बेला रोक लगाएको प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापाले बताउनुभयो। राष्ट्रिय बिउ बिजन कम्पनीले अनुदानमा दिएको धानको बिउ मिसावट भएपछि बर्दियाका किसानलाई दिने क्षतिपूर्ति हालसम्म पाएका छैनन्। अनुदानको बिउ 17 थरीको भएपछि उत्पादनमा ह्रास आएको स्थानीय किसानले बताएका छन्। गत जेठ महिनामा किसानलाई अनुदानमा धानको बिउ वितरण गरिएको थियो। 350 बिघामा लगाइएको धानमा 26 लाख मूल्य बढीको क्षति भएको कृषि विकास कार्यालय बर्दियाले जनाएको छ। करिब 23 वर्ष अघि भवै सिँचाइ आयोजनाको मूल नहर थालनी गरे यता हालसम्म पूर्वी क्षेत्रमा करिब 34 किलोमिटर निर्माण भएको छ। 2071 सालमा आएको बाढीले भत्काएका मूल नहरको समायोजनालाई 2 वर्षदेखि नहर पक्की बनाउन थाले पनि गति लिन नसक्दा यहाँका किसानलाई सिँचाइ गर्न समस्या भएको छ। 2051 सालमा राष्ट्रिय अभियानका रूपमा पूर्वी क्षेत्रमा मूल नहर निर्माण सुरु भएको थियो। नहर निर्माणका काममा ढिलासुस्ती हुँदै गएको कारण यसले तीव्रता नपाएको स्थानीय किसानले गुनासो पोखेका छन्। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले 1 अर्ब रुपैयाँ बराबरको रिभर्स रिपो आज जारी गरेको छ। तरलता व्यवस्थापनका लागि भन्दै केन्द्रीय बैंकले छोटो समयका लागि रिभर्स रिपो जारी गरेको हो। बैंक तथा वित्तीय संस्थामा रहेको तरलता प्रशोधन गर्न केन्द्रीय बैंकले रिभर्स रिपो जारी गरेको राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पण्डितले जानकारी दिनुभयो। रिभर्स रिपोको समयावधि एक साताको हुनेछ। क, ख र ग वर्गका बैंकहरूले यसमा लगानी गर्न पाउनेछन्। बजारमा चलायमान मुद्रा बढी भएको अवस्थामा केन्द्रीय बैंकले छोटो समयका लागि मुद्रा प्रशोधन गर्ने कार्यलाई रिभर्स रिपो भनिन्छ। पछिल्लो समय बजारमा करिब 40 अर्ब रुपैयाँ बढी तरलता रहेको राष्ट्र बैंकका प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
आर्थिक तथा सामाजिक विकासका लागि उद्योग परिसंघले सरकारसँग मिलेर कार्य गर्ने जनाएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष हरिभक्त शर्माले सन् 2030 सम्ममा अतिकम विकसित मुलुकको सूचीबाट मध्यम आय भएको विकासशीलमा स्तरोन्नति गर्ने लक्ष्य पूरा गर्न सरकारसँग मिलेर विकास गर्न तयार रहेको बताउनुभयो। उहाँले नयाँ प्रविधिको उपयोगका साथै लामो व्यवस्थापकीय अनुभवले आर्थिक रूपमा बलियो बन्न सहज हुने भएकाले निजी क्षेत्रसँग सहकार्य गर्न सरकारलाई आग्रह गर्नुभयो। अध्यक्ष शर्माले पूर्वाधार निर्माणमा निजी क्षेत्रले कम खर्चमा गुणस्तरीय परिणाम दिन सक्ने भएकाले अवसरका लागि सरकारसँग माग गर्नुभयो। आगामी फागुन 19 र 20 गते उद्योग मन्त्रालयले गर्न थालेको अन्तर्राष्ट्रिय सम्मेलनमा बहुपक्षीय विकासका लागि वैदेशिक संस्थाका साथै नेपालकै निजी क्षेत्रलाई समेत स्थान दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ठूलो अङ्कले घटेको छ। नेप्से आज 25.36 अङ्कले ओह्रालो लागेर 1470.63 बिन्दुमा पुगेको छ। हिजो पनि दोहोरो अङ्कले घटेको बजार परिसूचक आज 1.17% ह्रास आएको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये व्यापार र होटल समूह बाहेक अन्य 7वटा कम्पनी समूहका उपसूचकमा गिरावट आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 131 कम्पनीका 4422 कारोबारबाट 48,12,11,111 रुपियाँ बराबरका 6,96,672 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
जर्मनी प्रहरीले बर्लिनमा हिजो भएको हत्याकाण्डमा संलग्न आशंकामा एक ट्युनिसियन नागरिकमाथि अनुसन्धान थालेको छ। घटनामा प्रयोग भएको लरीमा भेटिएको लाइसेन्सका आधारमा प्रहरीले ट्युनिसियन नागरिक अनिस एलाई पक्राउ गरी अनुसन्धान थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणमा प्रयोग भएको लरीमा उनको नामको ट्याक्सी चालकको लाइसेन्स भेटिएपछि 23 वर्षीय अनिसमाथि प्रहरीले अनुसन्धान थालेको हो। पक्राउ परेका व्यक्तिको वास्तविक परिचय खुल्न बाँकी रहेको स्थानीय अधिकारीले बताएका छन्। अतिवादी संगठन इस्लामिक स्टेट आइएसले घटनामा संलग्न व्यक्ति आफ्नो सदस्य भएको दावी गरे पनि पक्राउ परेका युवकको आइएससँग सम्बन्ध नरहेको बारे अनुसन्धान भइरहेको जर्मनी प्रहरीले जनाएको छ। घटनामा 12 जनाको मृत्यु र 49 बढी घाइते भएका थिए।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। फाइनल प्रवेशका लागि समूह ए को विजेता विभागीय टिम पुलिसले समूह बी को उपविजेता मध्यमाञ्चल तथा समूह बी को विजेता आर्मीले समूह ए को उपविजेता आइपीएफसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह ए अन्तर्गत आज भएको खेलमा पुलिस र आइपीएफले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पुलिसले 18औं मिनटमा भीमकुमारी गुरुङको गोलबाट खेलमा अग्रता लिए पनि 38औं मिनटमा तेजकुमारी गुरुङले बराबरी गोल फर्काएकी थिइन्। आजै भएको समूह बी अन्तर्गतको खेलमा आर्मी र मध्यमाञ्चलले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका थिए।
सूर्य नेपाल इस्टर्न ओपन गोल्फको उपाधि शिवराम श्रेष्ठले हात पारेका छन्। नेपालका नम्बर गल्फर शिवरामले समग्रमा 4 अन्डर 206 स्कोर बनाउँदै उपाधि हात पारेका हुन्। धरानको निर्वाणा कन्ट्री क्लबमा भएको प्रतियोगिताको तेस्रो दिन शिवरामले 2 अन्डर 68 स्कोर जोडे। उपाधिसँगै उनले 1,10,000 रुपैयाँ प्राप्त गरे। रवि खड्का 3 ओभर 213 स्कोर सहित दोस्रो स्थान हात पारे। तेस्रो दिन 1 अन्डर 34 कार्ड खेल्दै उनले सञ्जय लामालाई उछिने। दोस्रो बनेका रविले 70,000 रुपैयाँ प्राप्त गरे। खेलको दोस्रो दिन शिवराम भन्दा 4 स्ट्रोकले पछि रहेका सञ्जय लामा समग्रमा 6 ओभर 216 स्कोर सहित तेस्रो भए। उनले 50,000 रुपैयाँ प्राप्त गरे। एमच्योर तर्फको उपाधि शुक्र बहादुर राईले उचाले। उनले समग्रमा 3 ओभर 213 रनको कार्ड बनाए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक।
संविधान संशोधन नगरी निर्वाचन गर्न नसकिने प्रधानमन्त्री दाहालको भनाई, राष्ट्रिय एकता हासिल गरी चुनावमा जाने प्रतिबद्धता। निर्वाचन सम्बन्धी कानून बनाएर सरकारले मिति घोषणा गरी स्थानीय तहको निर्वाचन गर्न सक्षम रहेको प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। सेवा सुविधाको माग गर्दै पुनर्निर्माणमा खटिएका प्राविधिकले आन्दोलन गर्नु उचित नभएको पुनर्निर्माण प्राधिकरणको भनाई, जिल्लामा पूर्ववत खटिन निर्देशन। जर्मनीको बर्लिनमा भएको घटनामा संलग्न भएको आशंकामा एक ट्युनिसियन नागरिकमाथि अनुसन्धान सुरु। र सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलको सेमी फाइनल समीकरण पूरा, पुलिस र मध्यमाञ्चल तथा आर्मी र एपीएफ भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई हिमविक्रम र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।